सो हेलो हेलो नमस्ते, मेरो नाम नगेन्द्र ओली, सबैले चिन्नु नै भयो होला। र आज चाहिँ म के विषयमा कुरा गर्न आइरहेको छु भन्दा हामीले साउथ कोरिया चाहिँ कसरी एप्लाई गर्न सकिन्छ भन्ने विषयमा चाहिँ म केही कुराहरू राख्न चाहन्छु र केही कुरा चाहिँ आफूले जानेको बुझेको कुरा आफूले कसरी गर्ने भन्ने कुरा चाहिँ म सबैलाई सेयर गरौँ कि भनेर यो भिडियो खासमा मैले बनाएको। अब अहिले पछिल्लो समय चाहिँ हाम्रो देश नेपालबाट एकदम धेरै स्टुडेन्टहरू आइरहेको छन्। हाम्रो सेमेस्टरमा पनि त्यस्तै आएको थियो र अहिले पनि एकदम धेरैले प्रोसेस गर्दैछन्, धेरै चिनेको छ, केटाहरू पनि प्रोसेस गर्दैछ, आउँदैछ। र त्यही भएर अब हामीले कसरी प्रोसेस गर्न सक्छ त भन्ने विषयमा चाहिँ मैले यो भिडियो बनाउँछु। र हामी चाहिँ सेप्टेम्बर इन्टेकमा आएको, आउनु पनि म पनि भर्खर भर्खरै आएको, तर मलाई चाहिँ आफूले जानेको बुझेको नलेजहरू दाईहरूबाट अनि चिनेकोबाट साथीहरूबाट सोधेको चाहिँ केही कुराहरू म राख्न चाहन्छु। र अब आउने भनेको चाहिँ मार्च इन्टेक हो। मार्च इन्टेक भनेपछि त्यही 6 महिना भनौँ। र अनि के भन्छ भन्दा प्रोसेस चाहिँ अहिलेदेखि नै अब यो सेप्टेम्बरदेखि चाहिँ कुनै कुनै कलेज युनिभर्सिटीहरूको चाहिँ त्यो एप्लिकेसन चाहिँ खुलिसकेको छ र कोही कोहीले चाहिँ गर्दै प्रोसेस सुरु नै गरिसक्यो भनौँ न। अहिले कस्तो छ भन्दा अब पछिल्लो समय हामीले सुनेको अनुसार चाहिँ यो 50 जना चाहिँ 50 जनाभित्र पढ्ने भन्ने कुरा छ। त्यही भएर चाहिँ सबैले प्रोसेस छिटो छिटो सुरु गरेर र फर्स्ट राउन्ड पनि सुरु भइसकेको छ। र अब म ढिलो नगरी भिडियोलाई सुरु गरौँ है त। साउथ कोरिया एप्लाई गर्नको लागि सबैभन्दा पहिला सुरुमा चाहिँ हामी इलिजिबल छ कि छैन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। हाम्रो प्लस टूको डकुमेन्ट भनौँ होइन, प्लस टूमा हाम्रो मार्क्स कति आएको छ भन्ने कुरा चाहिँ सुरुमा म्याटर गर्छ। हाम्रो यदि प्लस टूमा 2.8 जिपिए भन्दा माथि अथवा 2.8 जिपिए आएको भए चाहिँ हामी बल्ल D2 मा एप्लाई गर्न मिल्छ। अनि यदि 2.8 भन्दा कम जिपिए आएपछि चाहिँ हामीले र 2.45 देखि चाहिँ 2.8 भन्दा बिचमा जति जसको आएको छ नि ऊ चाहिँ D4 मा आउने हो। म चाहिँ अनि मेरो साथीहरू चाहिँ हामीहरू केटाहरू चाहिँ D2 मा आएको, हाम्रो चाहिँ जिपिए पनि राम्रै छ। अनि अर्को कुरा के हुन्छ भन्दा D2 मा आउनको लागि आइएल्ट्स पनि चाहिन्छ है। र यो मार्च इन्टेकमा मात्रै हो, अब आउने मार्च इन्टेकसम्म चाहिँ र अब अर्को आउने सेप्टेम्बर इन्टेकमा चाहिँ टपिक लेभल पनि पास गर्नुपर्छ भन्ने कुरा चाहिँ आइरहेको छ, हामीले सुनिरहेछ। र सायद त्यो छिटै हुन्छ होला जस्तो लाग्छ। अनि हामी चाहिँ D2 मा आएको। र अर्को कुरा के हुन्छ भन्दा D2 मा आउँदा चाहिँ लागत कति लाग्छ भनेर सोधिरहेको हुन्छ कि मान्छेले। अब त्यो युनिभर्सिटी कलेजहरूको फीहरू पनि हेरेर हुन्छ, कोही 8-10 लाखमा आउँछ, कोही 12-13 लाख 14 लाख पनि भेटाउँछ कि। त्यो चाहिँ अब आफ्नो कस्तो कलेज युनिभर्सिटीमा आएको छ भन्ने कुरा र अनि डोमको पनि कसैको तिर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ कलेजको डोम त्यस्तो केही पनि थिएन, हामी चाहिँ आफै रुम लिएर बसेको। रुम लिइदिनेहरू खोजिदिने मान्छेहरू यता पनि हुनुहुन्छ, त्यो पनि यदि पछिको समयमा चाहिँ गर्न सकिन्छ। हाम्रो चाहिँ केटाहरू थियो अनि त्यहीँको थ्रुबाट गरेको। अनि हाम्रो चाहिँ यहाँ बेस्ट छ ठाउँ चाहिँ, कलेज नजिक नजिकै छ, ठिक ठिकै ठाउँमा छ भनौँ न, जस्तो त्यस्तो गाह्रो पिरो चाहिँ छैन। र अब कुरा गरौँ प्रोसेसको है। अनि सबैभन्दा पहिलो कुरा चाहिँ मैले भनिहालेँ D2 र D4 केमा आउने, जिपिएको कुरा भइहाल्यो। अनि अर्को कुरा अब हामीले प्रोसेस गरेर आफै पनि सक्छौँ र कन्सल्टेन्सी पनि चुज गर्न सक्छौँ। अब अहिलेको समयमा आफै गर्न अलिक गाह्रै छ भन्छन् है सबैले, इन्डिभिजुअल डेटहरू पाउन अलिक गाह्रै छ भन्ने कुरा चाहिँ सुन्छु म, र त्यो हो पनि। अनि कन्सल्टेन्सीहरूबाट गर्दा अलिक गाइड पनि गरिदिन्छ, राम्रो पनि हुन्छ जस्तो लाग्छ अब मेरो विचारमा। अब सबैले आफ्नो विचार के हुन्छ त्यो चाहिँ गर्न सकिन्छ। र अर्को कुरा के हो भन्दाखेरि अब प्रोसेस त कन्सल्टेन्सी त चुज गरियो, कन्सल्टेन्सी चुज गरेर त भएन। अब हामी के पढ्ने भन्ने पनि सोच्नु पऱ्यो नि त। यहाँ के कोरियामा आउनु त आउने, तर के पढ्न आउने, अब आफ्नो इच्छा चाहिँ के छ, कोही आइटीमा होला, कोही अब एआई बिजनेस म्यानेजमेन्टमा होला, अरू अथवा अरू केहीमा होला। त्यसको आफ्नो के हो त्यो कोर्स चाहिँ हेर्ने, कोर्स हेर्ने, कलेजहरू हेर्ने, कुन कलेज आफूलाई राम्रो लाग्छ। यदि सबैभन्दा पहिला चाहिँ कोर्स हेर्ने के, आफ्नो कोर्स आफूलाई के पढ्न मन लाग्छ त्यो हेर्ने। त्यसपछि अनि आफूलाई कलेज पनि यो कलेज जाऊँ कि जस्तो लाग्थ्यो भने चाहिँ त्यो कलेजमा यो कोर्स छ कि छैन भन्ने कुरा पनि हेर्ने। अनि फी स्ट्रक्चरहरू हेर्ने कस्तो छ, एफोर्डेबल छ कि छैन। भोलि बिहान आफै पछि वर्क पर्मिट आएपछि हल्का हल्का भयो भने यता फी पनि तिर्नु पऱ्यो र अनि अरू पनि कामहरू गर्नुपर्छ। त्यही भएर चाहिँ कलेजहरू राम्रोसँग हेर्ने। अनि कलेज चाहिँ अलि बजार एरियातिर भए चाहिँ अलिक सजिलो हुन्छ क्या कामको लागि चाहिँ। अनि त्यो चाहिँ एउटा प्लस पोइन्ट हो। र अब कलेजहरू पनि हेरियो, सबै कुरा भयो भने चाहिँ अब हामी जाने अनि कन्सल्टेन्सीले पनि गाइड गर्छ। र त्यसपछि गर्ने हामीले डकुमेन्ट भेरिफाई गर्नुपर्छ। डकुमेन्ट भेरिफाई गर्नलाई हामी सानोठेमी भक्तपुर जानुपर्छ। त्यहाँ चाहिँ हामीले प्लस टूको डकुमेन्ट र 10को कुन कुन डकुमेन्ट जस हुन्छ कि दुई एउटा प्रोभिजनल हुन्छ, एउटा चाहिँ ट्रान्सक्रिप्ट हुन्छ क्या, 10 र 12को, त्यो चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। र त्यो सँगसँगै अहिले चाहिँ ग्रेजुएसन सर्टिफिकेट पनि बनाउनुपर्छ क्या। त्यो चाहिँ त्यो फर्म भर्नुपर्छ। त्यो बनाएको 7देखि 10 दिनभित्र चाहिँ त्यो आइहाल्छ। मेरो 10 दिनमा आएको थियो, त्यति बेला एकदम भिडभाड बढी थियो। पछि केटाहरूको चाहिँ 7 दिनमा 8 दिनमा आएको थियो त्यति बेला पछि। अनि त्यो कुरा हो। र डकुमेन्ट भेरिफाई भइसकेपछि अब हामीले के गर्नुपर्छ भन्दा वडाबाट पनि डकुमेन्टहरू बनाउनुपर्छ। वडाबाट चाहिँ हामीले डकुमेन्ट, रिलेसनसिप सर्टिफिकेटहरू, बर्थ भेरिफिकेसनहरू, एड्रेस भेरिफिकेसनहरू, अरू अरू लगायत 5-7वटा चाहिँ कन्सल्टेन्सीले त्यो पनि भनिदिन्छ। यदि तपाईँहरूलाई चाहियो भने चाहिँ म्यासेज गर्न सक्नुहुन्छ, म प्रोभाइड गर्न सक्छु, स्याम्पलहरू मसँग पनि छ। त्यो कुराहरू छ। वडाबाट चाहिँ डकुमेन्टहरू भेरिफाई गर्ने। एक नम्बरमा के गर्ने भन्दा आफू इलिजिबल छ कि छैन भन्ने कुरा बुझ्ने है। D2मा आउनलाई आफू इलिजिबल छ कि छैन, इलिजिबल छ भने के गर्ने, आफूले कन्सल्टेन्सीबाट आउने भने कन्सल्टेन्सी चुज गर्ने, कुन कन्सल्टेन्सीबाट आउने हो, कन्सल्टेन्सी जति पनि छ तर आफूले हेरेर बुझेर राम्रोसँग गर्ने। अनि त्यसपछि कन्सल्टेन्सी चुज गरेपछि सब्जेक्ट कुन पढ्ने हो, सब्जेक्ट कलेजहरू हेर्ने, फीहरू स्ट्रक्चरहरू कस्तो छ हेर्ने, अनि त्यो पछि डकुमेन्ट भेरिफाई गर्ने, अनि वडाबाट डकुमेन्टहरू बनाउने। वडाको डकुमेन्ट र अनि यो डकुमेन्ट जुन हामीले भेरिफाई गरेको हुन्छ नि 10 र 12को, यो चाहिँ 3 महिना मात्रै यसको भ्यालिड डेट हुन्छ। त्यही भएर चाहिँ अब यो सेप्टेम्बर इन्टेकमा प्रोसेस सुरु भयो भने नि त मैले मार्चको, अब यो सेप्टेम्बरमै डकुमेन्ट भेरिफाई गऱ्यो भने वडाबाट डकुमेन्ट बनायो भने चाहिँ अलि झ्याउ हुन्छ नि त, 3 महिना मात्र अवधि हुन्छ, फेरि डकुमेन्ट भेरिफाई गर्नुपर्छ, वडाबाट बनाउनुपर्छ। त्यही भएर अरू अरू प्रोसेस गर्दै गर्ने मार्च इन्टेकको लागि है। अनि त्यसपछि टक्क भिजा लज गर्नुभन्दा अलि अगाडि चाहिँ अब कन्सल्टेन्सीले भन्छ त्यही अनुसार टक्क गर्ने, त्यो भयो भने चाहिँ भोलि बिहान सजिलो हुन्छ। अब त्यो सबै डकुमेन्टहरू भइसकेपछि फाइनेन्सियल डकुमेन्टहरू पनि मिलाउनुपर्छ है। इन्कम सोर्सहरू देखाउनुपर्छ, वार्षिक आम्दानी 27 लाखभन्दा माथिको देखाउनु पर्ने हुन्छ। त्यो सबै कुराहरू चाहिँ बनाउनुपर्छ हामीले डकुमेन्टहरू के। अनि त्यो डकुमेन्टहरू चाहिँ कन्सल्टेन्सीले यसरी यसरी गर्नुपर्छ, यो तरिकाले गर्नुपर्छ भनेर गाइड चाहिँ गरिदिन्छ है। त्यहाँ चाहिँ हामीले अब बिजनेसहरू छ भने अडिट रिपोर्ट बनाउनुपर्छ। त्यसपछि एग्रिकल्चरको छ भने त्यो करहरू तिरेको जस्तो जे होस् भनौँ न, त्यो देखाउनुपर्छ। अनि डकुमेन्टहरू नोटरीहरू पनि गर्नुपर्छ, त्यहाँ पनि 8-10 हजार रुपियाँ जति खर्च चाहिँ लाग्छ। अनि त्यसपछि हामीले दुईचोटि चाहिँ ब्यालेन्स सर्टिफिकेट देखाउनुपर्छ, ब्याङ्क ब्यालेन्स देखाउनुपर्छ क्या, 27 लाख 28 लाखको देखाउनुपर्छ, त्यो चाहिँ दुईचोटि गर्नुपर्छ। अनि त्यो कुरा भयो। र अर्को कुरा चाहिँ अब डकुमेन्टहरू सबै भइसकेपछि अब हामीले के गर्ने भन्दाखेरि हामी चाहिँ रेडी भयो भिजा लज गर्नको लागि है। अनि भिजा चाहिँ कस्तो हुन्छ भन्दा इन्डिभिजुअल चाहिँ डेट पायो भने गजब भइहाल्यो, धेरै राम्रो भइहाल्यो, नत्र चाहिँ कलेजले युनिभर्सिटीहरूले चाहिँ डेट बुक लिइदिया हुन्छ क्या। अनि त्यो डेट के लिएको हुन्छ त्यो डेटमा चाहिँ टक्क भिजा लज गर्ने। अर्को कुरा के हो भन्दा एकचोटि चाहिँ हामी डकुमेन्टहरू सबै एम्बेसीमा जान्छ है, एम्बेसीमा एकचोटि डकुमेन्टहरू त्यहाँ पनि भेरिफाई हुन्छ। त्यसको लागि चाहिँ हामीले डकुमेन्ट पठाएको 2 हप्तापछि चाहिँ हाम्रो डकुमेन्ट रिटर्न हुन्छ। त्यो डकुमेन्ट रिटर्न भएपछि अनि बल्ल फेरि पछि भिजा लज गर्ने हो। अनि भिजा लज गर्दा चाहिँ त्यही 7-8 हजार, 8 हजार जति लाग्छ। अनि डकुमेन्ट खर्च पनि यताउता त्यस्तै लाग्छ। त्यही सबै खर्च यताउता जोडेर 8-10, 10 लाख जतिमा चाहिँ D2मा आउँछ। आउने मान्छे अझै कममा पनि आउँछ, कोही बढीमै पनि आउँछ, अब त्यो आफूमा भर पर्ने कुरा हो। त्यही हो। अब अरू केही कुराहरू सोध्न मन छ भने चाहिँ टक्क सोध्न सक्नुहुन्छ है त मलाई। त्यही हो।
Yeah.